नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज हरियाणा, चण्डीगढ़ र पंजाबको भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्रीले हरियाणाको जिन्द रेलवे स्टेशनमा जिन्द र सोनीपतको बीच हाइड्रोजनबाट चल्ने पहिलो रेललाई हरियो झण्डा देखाउनुहुनेछ। गृहमन्त्री अमित शाह आजदेखि 3 दिवसीय पश्चिम बंगालको भ्रमणमा रहनुहुनेछ। संसदको मनसून सत्र यसै महिनाको 20 तारीखदेखि शुरू हुनेछ। नेशनल परीक्षा एजेन्सी एनटीएले नीट यूजी 2026 को पुनः परीक्षाको नतिजा घोषणा गरेको छ। अनि इंग्ल्याण्डले दोस्रो एक दिवसीय म्याचमा भारतलाई 4 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज हरियाणा, चण्डीगढ़ र पंजाबको भ्रमण गर्नुहुनेछ। भ्रमणको क्रममा प्रधानमन्त्रीले हरियाणाको जिन्द रेलवे स्टेशनमा जिन्द र सोनीपतको बीच हाइड्रोजनबाट चल्ने पहिलो रेललाई हरियो झण्डा देखाउनुहुनेछ। प्रधानमन्त्रीले जिन्दको एकलव्य स्टेडियममा लगभग 14,700 करोड़ रूपियाँ लागतको विभिन्न विकास परियोजनाहरूलाई राष्ट्रलाई समर्पण गर्नुहुनेछ र शिलान्यास गर्नुहुनेछ। यस अवसरमा प्रधानमन्त्रीले एक सभालाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पहिले हाइड्रोजन संचालित ट्रेनको शुरूआत रेलवे क्षेत्रमा स्वच्छ र दिगो यातायात अपनाउने दिशामा एक महत्वपूर्ण कदम हो। भारतमा डिजाइन, इन्जिनियरिङ र एकीकृत गरिएको सो रेललाई स्वदेशी तकनिक प्रयोग गरी विकास गरिएको हो। यसले उन्नत रेलवे इन्जिनियरिङमा देशको बढ़दो क्षमतालाई दर्शाउँदछ। यससँगै भारत हाइड्रोजनबाट चल्ने रेलहरू सञ्चालन गर्ने देशहरूको सूचीमा सामेल भएको छ, जसमा जर्मनी, जापान, चीन र संयुक्त राज्य अमेरिका सामेल छन्। प्रधानमन्त्री मोदी जिन्दपछि चण्डीगढ़ प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्रीले चण्डीगढ़मा 4,700 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुहुनेछ। सो अवसरमा उहाँले जनसभालाई पनि सम्बोधन गर्नुहुनेछ। त्यसपछि प्रधानमन्त्री पंजाबको जालन्धर जानुहुनेछ, जहाँ उहाँले 5,470 करोड़ रूपियाँ भन्दा अधिकको धेरै विकास परियोजनाहरूको शिलान्यास अनि उद्घाटन गर्नुहुनेछ।
आज प्रधानमंत्री नरेंद्र मोदी द्वारा जींद रेलवे स्टेशन से झंडी दिखाने के साथ ही देश की पहली हाइड्रोजन ट्रेन ट्रैक पर दौड़ना शुरू कर देगी। इसके साथ ही भारत उन चुनिंदा देशों में शामिल हो जाएगा जहां साफ और हरित तकनीक वाली हाइड्रोजन ट्रेन चलती हैं। 3200 हॉर्स पावर के इंजन के साथ ये दुनिया की सबसे ताकतवर हाइड्रोजन ट्रेन होगी, जो 75 किलोमीटर प्रति घंटे की रफ्तार से दौड़ेगी। जींद से सोनीपत के बीच ये कुल 12 स्टेशन पर रुकेगी और लगभग 2 घंटे में अपना सफर पूरा करेगी। 10 कोच वाली इस ट्रेन में ऑटोमेटिक दरवाजे, आरामदायक सीटें और एयर कंडीशनिंग की सुविधा उपलब्ध है। इसका किराया आम यात्री गाड़ियों के समान ही रखा गया है। अश्विनी कुमार शर्मा, आकाशवाणी समाचार, चंडीगढ़।
गृहमन्त्री अमित शाह आजदेखि 3 दिवसीय पश्चिम बंगालको भ्रमणमा रहनुहुनेछ। यस अवधि गृहमन्त्री शाहले सीमा सुरक्षा, सुशासन, कानून व्यवस्था र विकास सम्बन्धी विभिन्न कार्यक्रममा सहभागी बन्नुहुनेछ। श्री शाहले भोलि सिलिगुड़ी स्थित जुमागाछ सीमा चौकीको भ्रमण गर्नुहुनेछ अनि 18औं बटालियन बोर्डर पोस्टमा सीमा सुरक्षा बलका जवानहरूसित अन्तर्क्रिया गर्नुहुनेछ। गृहमन्त्री शाहले बीएसएफसँग सम्बन्धित विभिन्न विकास परियोजनाहरूको शिलान्यास अनि उद्घाटन गर्नुहुनेछ। श्री शाहले आज पश्चिम बंगालको सीमा सम्बन्धी बैठकको अध्यक्षता पनि गर्नुहुनेछ। उहाँले राज्यमा 3 नयाँ आपराधिक कानूनको कार्यान्वयनको पनि समीक्षा गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भिडियो कन्फरेन्सिङको माध्यमबाट केरलमा 6 पुनर्निर्मित अमृत रेलवे स्टेशनको साथमा देशभरिका 75 अन्य अमृत स्टेशनहरूको उद्घाटन गर्नुहुनेछ। केरलमा यी 6 स्टेशनहरूबाट राज्यमा रेलवेको बुनियादी ढाँचा र यात्रीहरूको सुविधामा उल्लेखनीय सुधार हुने सम्भावना छ। यी स्टेशनहरूमा तिरुवनन्तपुरम खण्ड अन्तर्गत चालकुडी र अंगमाली स्टेशन अनि दक्षिणी रेलवेको पलक्कड़ खण्ड अन्तर्गत तिरुल, थालसेरी, पनप्पनगढ़ी र निलम्बुर रोड स्टेशन सामेल छन्। यी उन्नत स्टेशनहरूमा आधुनिक प्लेटफर्म, सुदृढ भवन, आधुनिक प्रतीक्षा कक्ष अनि यात्रीहरूको लागि उन्नत सुविधा उपलब्ध छ, जसको उद्देश्य यात्रीहरूलाई अधिक आरामदायक यात्राको अनुभव प्रदान गर्नु हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कतारका अमीर शेख तमीम बिन हमाद असानीसित कुराकानी गर्नुभयो र पूर्व अमीर शेख हमद बिन खलीफा असानीको निधनमा गहिरो दुःख व्यक्त गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, कतारका पूर्व अमीरको चिरस्थायी विरासतले दुवै देशहरूलाई आफ्नो सामरिक साझेदारीलाई अझ बलियो बनाउन प्रेरित गरिरहनेछ। प्रधानमन्त्रीले भारतप्रति पूर्व अमीरको विशेष स्नेह, कतारमा भारतीय समुदायप्रति उहाँको आत्मीय व्यवहार अनि भारत कतार सम्बन्धलाई सुदृढ़ बनाउनेप्रति उहाँको अटुट प्रतिबद्धताले नै उहाँको याद दिलाउनेछ, उहाँले भन्नुभयो। संसदको मनसून सत्र यसै महिनाको 20 तारीखदेखि शुरू हुनेछ। रक्षा मन्त्री राजनाथ सिंहको अध्यक्षतामा गठबन्धनका वरिष्ठ मन्त्रीहरूको बैठकमा भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धनले सदनमा आफ्नो रणनीतिलाई अन्तिम रूप दिनेछ। बैठकमा एनडीएको विधायी एजेण्डा, गठबन्धनका सहयोगीहरूबीच समन्वय र सत्रमा विपक्षीको सामना गर्ने एकीकृत रणनीतिमा ध्यान केन्द्रित हुने सम्भावना रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। दिल्ली सरकारले स्टार्टअप अनि यसको लागि नीतिगत ढाँचालाई स्वीकृति दिएको छ। यस अन्तर्गत नवाचार तथा स्वरोजगारलाई बढ़ावा दिन अघिल्लो 5 वर्षमा 400 करोड़ रूपियाँ भन्दा अधिकको धनराशि निवेश गरिनेछ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले यो नीति दिल्लीका 11 विश्वविद्यालयहरू, 13 सरकारी सहायता प्राप्त कलेज, आईटीआई अनि सरकारी पोलिटेक्निक संस्थानहरूको लागि रहेको बताउनुभयो। दिल्ली सरकारका स्कूलहरूका छात्र छात्राहरूले यी संस्थाहरूमा यस नीतिको लाभ उठाउन सक्नेछन्। सफल छात्र छात्राहरूलाई वित्तीय सहायता प्रदान गरिने दिल्लीको मुख्यमन्त्री कार्यालयबाट प्राप्त एक बयानमा बताइएको छ। नीतिको कार्यान्वयनको निगरानी गर्न राज्य एजुकेशन नीति निगरानी समिति गठन गरिनेछ। उत्तर प्रदेशमा आज माई भारत राष्ट्रिय युवा स्वयंसेवक सम्मेलन आयोजना गरिनेछ। त्यसपछि 18 अनि 19 जुलाईमा दुई दिवसीय चिन्तन शिविर आयोजना हुनेछ। यसको आयोजना युवा मामिला तथा खेलकुद मन्त्रालयले गरिरहेको छ। यस कार्यक्रमको उद्घाटन केन्द्रीय युवा मामिला तथा खेलकुद मन्त्री डाक्टर मनसुख माण्डवियाले गर्नुहुनेछ। यस अवसरमा युवा मामिला एवं खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्से साथै मन्त्रालयका वरिष्ठ अधिकारीहरू पनि उपस्थित रहनुहुनेछ। मन्त्रालयले भनेको छ, माई भारत राष्ट्रिय युवा स्वयंसेवक सम्मेलनमा उत्तर प्रदेशका विभिन्न जिल्लाबाट 1500 भन्दा अधिक माई भारत युवा स्वयंसेवकहरूले भाग लिनेछन्। भगवान जगन्नाथको विश्व प्रसिद्ध रथयात्रा आज बिहान 9:30 बजे ओडिसाको पुरीमा पुनः शुरू हुनेछ। हिज राति अँध्यारोको कारण यात्रा रोकिएको थियो। आज भगवान जगन्नाथ, भगवान बलभद्र र देवी सुभद्राको रथहरू श्री गुण्डिचा मन्दिरतर्फ अघि बढ़नेछन्। रथयात्रामा सहभागी हुन लाखौं भक्तजन पुरीमा पुगेका छन्। कड़ा सुरक्षा व्यवस्था गरिएको छ र भक्तजनहरूलाई प्रशासनको निर्देशन पालना गर्न अपील गरिएको छ। गुजरातमा आतंकवाद रोधी दस्ता एटीएस राष्ट्रिय सुरक्षा एजेन्सी एनटीएले प्रतिबन्धित पाकिस्तान समर्थित आतंकवादी संगठन जैश ए मोहम्मदसित सम्बन्धित एक कथित आतंकवादी मोड्यूलको अनुसन्धानको क्रममा 5 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका अभियुक्तहरूलाई पाटनको सिद्धपुर स्थित खडियाल गाउँबाट पक्राउ गरिएको हो। एटीएसका अनुसार यस महिनाको शुरूमा पक्राउ परेका जैश ए मोहम्मदका 8 कथित सदस्यहरूको पूछताछको क्रममा यी व्यक्तिहरूको नाम अघि आएको थियो। जिल्ला अदालतले सबै अभियुक्तलाई 24 जुलाईसम्म एटीएस हिरासतमा राख्न आदेश दिएको छ। 3 जुलाईमा गुजरात एटीएसले जैश ए मोहम्मदका 8 कथित सदस्यलाई गुजरात र मध्यप्रदेशका विभिन्न भागबाट पक्राउ गरेको थियो। नेशनल परीक्षा एजेन्सी एनटीएले नीट यूजी 2026 को पुनः परीक्षाको नतिजा घोषणा गरेको छ। 11 लाख भन्दा अधिक परीक्षार्थीहरू मेडिकल, दन्त चिकित्सा, आयुष र अन्य सम्बन्धित कार्यक्रमका लागि उत्तीर्ण भएका छन्। सबै उम्मेद्वारहरूको अंक आधिकारिक वेबसाइट neet.nta.nic.in मा उपलब्ध रहनेछ। परीक्षार्थीहरूको भर्ना र काउन्सिलिङ कार्यक्रम सहज रूपमा जारी रहोस् भनेर नतिजा समयमै घोषणा गरिएको प्राधिकरणले जनाएको छ। क्रिकेटमा इंग्ल्याण्डले दोस्रो एक दिवसीय म्याचमा भारतलाई 4 विकेटले पराजित गरेको छ। टस हारेर पहिलो ब्याटिङ गर्दै भारतीय टोलीले 44 ओभरमा 233 रन मात्र बनाउन सफल भयो। श्रेयस अय्यरले 66 अनि विराट कोहलीले 65 रन बनाएका थिए। इंग्ल्याण्डको लागि जोफ्रा आर्चर अनि गस एटकिन्सनले 3-3 विकेट लिएका थिए। साकिब महमुदलाई 2 विकेट प्राप्त भएको थियो।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज हरियाणा, चण्डीगढ़ र पंजाबको भ्रमण गर्नुहुनेछ। गृहमन्त्री अमित शाह आजदेखि 3 दिवसीय पश्चिम बंगालको भ्रमणमा रहनुहुनेछ। संसदको मनसून सत्र यसै महिनाको 20 तारीखदेखि शुरू हुनेछ। नेशनल परीक्षा एजेन्सी एनटीएले नीट यूजी 2026 को पुनः परीक्षाको नतिजा घोषणा गरेको छ अनि इंग्ल्याण्डले दोस्रो एक दिवसीय म्याचमा भारतलाई 4 विकेटले पराजित गरेको छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।